सजिलो तरिकाले आँपको कलमी कसरी गर्ने त? सर्वप्रथम त आँपको कलमी गर्नको लागि हामीलाई सियोन चाहिन्छ र रुटस्टक चाहिन्छ। र सियोन चाहिँ हामीले एकदम स्वस्थ हाँगा छान्नुपर्ने हुन्छ, जुन चाहिँ फलिरहेको आँपको बोट छ। र हाँगा छान्दाखेरि चाहिँ त्यो सियोनमा, त्यो हाँगामा चाहिँ केही टुसाहरू उम्रे जस्तो हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ त्यहाँनिर थोरै उम्रेको उम्रेको जस्तो अथवा टुसा निस्किन निस्किन लागे जस्तो चाहिँ हुनुपर्छ हाँगाहरूमा। अन्यथा यसबाट चाहिँ टुसा निस्किन चाहिँ धेरै टाइम लाग्ने हुन्छ। र रुटस्टक चाहिँ तपाईँहरूले एकदम मजबुत र राम्रो खालको चाहिँ लिनुपर्ने हुन्छ। र यहाँ सक्नुहुन्छ हामीले रुट स्टकको काम गरिरहेका छौँ। र यो रुट स्टकमा चाहिँ चट्ट काट्ने र जुन सियोन छ माथिपट्टि राख्ने, यसको चाहिँ सबै पातालाई चट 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 काटिदिने। तर यसको चाहिँ जुन मुनाहरू छ लाउनु लाग्यो त्यसलाई चाहिँ यत्तिकै छोड्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ कुनै पनि क्षति पुर्याउनु हुँदैन। र यसरी चाहिँ हामीले यसको पातहरू चाहिँ काटिसकेपछि यसलाई चाहिँ अब जुन हाम्रो रुटस्टक छ है, हेर्न सक्नुहुन्छ यो हाम्रो सियोन भयो, यो रुटस्टक भयो। सियोन र रुट स्टकको जुन गोलाइको साइज चाहिँ लगभग लगभग उस्तै हुनुपर्छ है। र यसरी चाहिँ अब काटिसकेपछि सियोन यो रुट स्टकलाई काटिसकेपछि यसको यसरी बिचमा चिरा पार्ने, यसलाई चाहिँ भिनियर ग्राफ्टिंग भन्छ खासमा। यसरी बिचमा चट्ट चिरा पार्ने। यसमा चाहिँ अब सरल चिरा पारिसकेपछि चाहिँ यसको चाहिँ जति चिरा पारेको छ हो त्यति चाहिँ यसको चाहिँ दुई तर्फबाट चाहिँ यसरी छिल्ने। छिल्दाखेरि चाहिँ कस्तो गर्नुपर्छ भने एकदम पातलो तरिकाले छिल्नुपर्ने हुन्छ यसलाई यसरी होइन, दुईतिरैबाट मुनि चाहिँ एकदम पातलो होस् र छेउछेउको जुन हाम्रो यसको छाला छ त्यो बोक्रा चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ ड्यामेज हुनुहुन्न है। यसरी मजाले छिल्ने र एकदम मुनि चाहिँ एकदम पातलो हुनु पर्यो है। अनि यसरी पातलो बनाइसकेपछि चाहिँ यसलाई चाहिँ जुन अघि हामीले चाहिँ रुट स्टकमा हामीले काटेको छौँ नि बिचबाट, त्यसमा चाहिँ चट्टसँगले छिराएर राख्नुपर्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ समस्त सजिलो तरिकाले एकदम मजाले सही सही काटेका छौँ। यसमा चाहिँ चटचट काट्नु पर्ने हुन्छ यसरी। ल अब चाहिँ बिचमा यसरी यसलाई चिरा पारेर यसरी चिरा पारियो र चिरा पारेपछि जुन हामीले यो सियोन छ उसलाई चाहिँ चट्टसँगले राख्ने। राख्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि यसको जुन यो छाला छ नि, छाला चाहिँ यो रुट स्टकको मुनिपट्टिको जुन एउटा त्यो छाला बोक्रा छ, बोक्राको छेउमा चाहिँ छुनेको त्यसरी चाहिँ राख्नुपर्ने छ। त्यसरी राखेपछि चाहिँ खासमा के हुन्छ त भन्दाखेरि चाहिँ यसको चाहिँ छिट्टो चाहिँ घाउ भरिने हुन्छ र छिट्टो यो सर्ने सम्भावना बढी हुन्छ र छिट्टो सरेर चाहिँ यसरी मुनाहरू निस्किने पनि हुन्छ छिट्टै, तपाईँको 15 दिनमा हप्ता दिनमा है। ल हेर्न सक्नुहुन्छ हाम्रो रिजल्टहरू एकदमै राम्रो आएको छ। यस धेरै जसो लगभग लगभग 70% सक्सेस भएको छ हाम्रो यो ग्राफ्टिङ है। लगभग लगभग मैले 10वटामा गरेकोमा 7वटा चाहिँ कम्प्लिट भएको छ र बाँकी 3वटा, एउटा फेलर भयो, 3वटा चाहिँ अन the process छ। अब के हुन्छ हेर म तिनीहरू पनि यिनीहरूमा चाहिँ मुना पलाइसकेको छ। यिनीहरू चाहिँ 10 दिनमा मुना पलायो, हेर्नुहोस् एकदम मुना पलाएको हेर्नुपर्छ है।